पिएचडी गरेर बसिरहेको छ, कामै त्यही छ। अनि 2 लाख उनीहरूले लिएकाले लिने भए 2-3 लाख रुपियाँ।
हामी यति बेला कोहलपुर नजिकै छौँ, घडीमा 11 बजाउँदैछ र साथीहरू मनोरञ्जनका लागि एउटा दौतरी कालको स्मरण गर्दै यति बेला चाहिँ फाइनेन्सियली फ्री हुनुभएका मित्र तेम्पा शेर्पासँग हामी यात्रामा छौँ।
चेक देखाऊ, चेक।
राज, यो मुस्कानको राज के हो?
अँ,
कसको मुस्कान त नि?
राजको मुस्कान। अरे अरे,
साले जहिले आउँछ खुकुरी खान आउँछ नि सालेहरू। अरू बेला पनि खाइहाल्छ।
साहबजी अलिकति स्वरूप थपिदिनु त लामा मोमो सेन्टरमा के एकचोटि।
हेर है बिस्तारै। होइन, उयो चलाएको छ।
कता कता फाइनेन्सियली पनि मान्छे अरूलाई टेन्सन के छ?
कोहलपुरको चौराहा यति सुन्दर छ, हाम्रा साथीहरूको मन जस्तै।
साथीको मन त
बाटो कहाँ लाग्दैछ? यो त हामी पूर्व लाग्दैछौँ। यो मध्यरातको यात्रा सुखदायी होस्। साथीहरूको जीवन्त बाल्यकालको सम्झना कसरी गर्दैछौँ हामी?
पहिला प्र्याक्टिस गर, त्यसपछि।
केटीहरूलाई के बिहे खान जाने साथीहरू?
के हो यस्तो यार?
ल रोक रोक रोक, अब हामी कहाँ पुग्यौँ? ढकेरी पुग्यौँ। रोक, अब हामी यहीँ हुन्छौँ।
ढकेरी नै। सुन न, बिहामा बोलाउँछ जाऊँ त है।
कसको बिहामा यार?
मेरो साथीको छोरीको बिहा न। एउटा के भयो?
मान्छेले मनमर्जी ढङ्गले केही गर्न पायो, रुचायो भने त्यसको आनन्द छुट्टै हुँदो रहेछ। मनमर्जी, तर कसैलाई नोक्सान नहुने गरी। साथीहरू यति हर्षित छन्, वास्तवमा यो हाँसो यो उमेरमा पाउन दौतरी नै चाहिन्छ, दौतरी नै चाहिन्छ। तेम्पा शेर्पा जसको हातमा स्टेरिङ छ, नादिर बगलमा बसेका छन्, राजकुमार अर्कोतिर र पुष्कल नेपाल अर्कोतिर। यो टिम झलक गैरे सँगै घुमिरहँदा वास्तवमै मजेदार छ, आनन्द छ। घडीले 12 बजाएको अनुभूत गर्दैन यो मनले। अझै रातभरि यस्तै इन्जोय गरिरहन पाए हुन्थ्यो भन्ने मन गरिरहेको छ। बडा मजा आउँछ कि, इन्जोय गरौँ, इन्जोय।
एकदम गाउँबाट दैलेखबाट आएको राखेको राइसरको घरमा,
चुटकिला चलेछ। वाह वाह वाह,
राइसरको घरमा